हेलो, गुड मर्निङ यहाँहरूलाई रूपाज ब्लगमा स्वागत छ। र आज चाहिँ म बिहानै माथिबाट चाहिँ भिडियो स्टार्ट गरिराखेको छु छतबाट। अन्त यहाँनिर चाहिँ धान हिजो सुकाएको फेरि आज पनि सुकाउनु पर्ने। अनि यहाँहरू पनि आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। अनि यस्तो राम्रो देखिएको छ क्या, बिहानको समयमा चाहिँ एकदमै राम्रो देखिन्छ। अनि भालेहरू पनि चारैतिर बाँसिराखेको छ क्या। एकदमै जाडो छ, अब जाडो पलायो नि त, अनि टोपी सोपी लाउनुपर्छ। एकदमै टोपीहरू लाउने बेला भएको छ। यस्तो राम्रो देखिएको छ। यतिको भएको छ नि त, यहाँनिर चाहिँ घाम झुल्किन आँटेको छ, एकदमै राम्रो देखिएको छ। कस्तो राम्रो घाम चाहिँ अब आमाहरूले पटुकी लगाएको जस्तै भएको छ। अनि हाम्रो चाहिँ अपराजिताको झ्याङ हो, यहाँनिर अपराजिता छ। यो कतिपटक देखाउनु, यसलाई कटिङ गरिदिएको छु। अब झ्याप्प फुल्ने खालको हुन्छ नि त यो कटिङ गरेपछि। मनी प्लान्ट छ। अनि विशेष गरेर चाहिँ मेरो यो हाम्रो चाहिँ यो गोदावरी त मैले यत्रो यत्रो हुन्छ भनेर सोचेकै थिइनँ, सानो सानो मरिगएको थियो। यिनीहरूलाई रिपोर्टिङ गरेर यो गर्दा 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 यत्रो यत्रो भएको छ। यिनीहरू अब फुल्छ कि भन्ने मलाई आशा लागेको छ। यहाँनिर चाहिँ धनियाँ रोपेको छु। अनि गोदावरी पुरै छ, यहाँ सबै डल्लै गोदावरी हो। अनि यस्तो राम्रो भएको छ कि यस्तो राम्रो भएको छ। अब चाहिँ फुल्छ भन्ने मलाई लागेको छ। अब चाहिँ डेफिनेटली फुल्छ मेरो गोदावरी मजाले। मलाई लागेको थियो यो चाहिँ फुल्दैन होला भन्ने लागेको थियो। यहाँनिर पनि मैले यो रोपेको छु धनियाँ। अनि मरिजान्छ होला भनेर सोचेको थिएँ, जे पर्ला पर्ला म रोपिदिन्छु भनेर चाहिँ रोपेको थिएँ। हाम्रो चाहिँ यहाँनिर घर योचोटि रिपोर्टिङ गरे, घर चाहिँ यो गरेको नि त, रिपेयर गरेको थियो। अन्त त्यतिखेर धेरै यो भएको थियो क्या, यो फुलहरू बिजोकै भएको थियो, यिनीहरू एकदमै बिजोक भएको थियो। अनि यिनीहरूलाई चाहिँ एकदमै मर्छ होला जस्तो लागेको थियो, तर बाफ्रे मेरो फुलहरू यस्तो भयो। तर सधैँ चाहिँ यतिखेर हाम्रो घरमा एकदमै गोदावरी चाहिँ झ्याम्म हुन्थ्यो। योचोटि चाहिँ यतिको मात्रै हुँदैछ, तर पनि फुल्छ, अब मजाले फुल्छ। यहाँनिर धनियाँ पनि छ, यस्तोहरू छ। यो चाहिँ बेगनबली, यसको साथीहरू मऱ्यो क्या। यहाँनिर यो चाहिँ एउटै बोटमा चाहिँ दुई कलरको फुल छ। यहाँनिर यो येल्लो छ भने यतापट्टि यस्तरी यस्तो छ क्या। अनि योचोटि रिपोर्टिङ गर्दा धेरै फुलहरू मेरो मास्यो। अनि खासमा यो चाहिँ ब्रह्मकमल भन्छ, तर खासमा ब्रह्मकमल चाहिँ होइन अरे यो, तर मान्छेले चाहिँ ब्रह्मकमलै भन्दो रहेछ। अनि त्यहाँदेखि यहाँनिर मेरो एलोभेराहरू छ। अनि यो चाहिँ हिजोको धान सुकाएको। अनि यहाँनिर चाहिँ सबभन्दा ठुलो हाम्रो ड्रागन फ्रुट छ है। यहाँनिर चाहिँ यो चाहिँ यत्रो छ। अब सायद कहिलेदेखि चाहिँ फल्छ होला, मलाई त्यस्तै लागेको छ। कहिलेदेखि फल्छ? यो फुल्न आँटेको हो कि यो हाँगा पलाएको हो कि फुल्न आँटेको हो? मलाई लाग्छ फुल्न आँटेको होला। यो फुल्न आँटेको हो कि हाँगा पलाएको हो, I don't know. अलिक ठुलो भएपछि थाहा हुन्छ। यो चाहिँ हाँगै पलाएको रहेछ। यो हाँगाहरूलाई चाहिँ यसरी मासिदिनुपर्छ अरे है। अनि त्यसपछि आयो यहाँनिर मैले यहाँनिर चाहिँ पिटोनिया रोपेको मैले होइन, पिटोनिया रोपेको। यो भँगेराहरूले चाहिँ भुटभुटाएर यत्रो बनाएको छ, यति सानो बनाइदिएको छ खाइदिएर। अन्त यो पत्थर चट्टा हो, यो अहिले बिहान चाहिँ मैले यही खान आएको। अनि यो चाहिँ यो खालको बेगनबेली। अनि यसलाई त के पो भन्छ हौ, बिर्सेँ। दुई तिन कलरको छ यो हाम्रोमा यो। अनि यहाँनिर एउटा डेलिया रोपेको छु। यहाँनिर पनि थियो एउटा के भन्छ बेगनबेली, यहाँनिर पनि थियो एउटा मऱ्यो। यहाँको साह्रै राम्रो थियो, मऱ्यो। अनि त्यही हो, यस्तै छ बिहान बिहानै। अनि खासमा चाहिँ म यो पत्थर चट्टा चाहिँ यहाँनिर रोपेको छु। मलाई चाहिँ स्टोनको कारणले गर्दा चाहिँ यो पत्थर चट्टा चाहिँ बिहानै केही नखाइकन चाहिँ आएर खान्छु यसरी। बिहान चाहिँ कस्तो अमिलो, कस्तो अमिलो हुन्छ।
अनि मेरो डेली स्किपिङ यसरी चलिरहेछ। अहिले एकदमै राम्रो पनि भइरहेछ मलाई। अनि कस्तो स्याहाँ स्याहाँ भयो, एकदमै राम्रो भइरहेछ। अनि त्यही हो, हस्पिटलको औषधि खाँदाखेरि चाहिँ के भयो भने, हस्पिटलको औषधिले चाहिँ खाइन्जेल औषधि खाइन्जेल चाहिँ कस्तो निको हुने, तर खाइसकेपछि चाहिँ त्यो खानु छोडेपछि फेरि स्टार्ट हुने के। मैले हस्पिटलको औषधि खानु छोडिदिएँ। अनि त्यसपछि घरकै औषधिहरू खाएर अनि त्यसपछि स्किपिङहरू गरिराखेको छु, धेरै धेरैभन्दा धेरै कामहरू पनि गरिराखेको छु, एक्स्ट्रा कामहरू गरिरहेको छु, हिँडिराखेको छु धेरै। अनि तपाईँहरूलाई लाग्छ होला मलाई घरको काम मात्रै गर्छ भनेर, तर मेरो आफ्नो एक्स्ट्रा कामहरू पनि छ, तिनीहरू चाहिँ मैले देखाएको छैन होइन। अनि त्यही हो। अनि बिहान चाहिँ यस्तो देखेको छ हाम्रो गाउँ है, बिहानको गाउँ यस्तो छ, यस्तो छ। यता चाहिँ पूर्व हो, पूर्व हो, दक्षिण, अनि यता पश्चिम, अनि यता उत्तर। यस्तो छ हाम्रो बिहानको, बिहान देखिने नजाराहरू यस्तै हो, एकदमै राम्रो देखिन्छ। यहाँ माथि आयो भने चाहिँ फ्रेस माइन्ड हुन्छ क्या, माथि टपमा आयो भने चाहिँ। अनि त्यही हो, अहिले चाहिँ निकै नै जाडो पलाएको छ, यसो टोपीहरू ओढ्नु पर्ने छ। टोपी त ओढ्नै पर्छ, टोपी ओढेन भने त टाउको दुख्छ मलाई चाहिँ। अनि मैले चाहिँ टोपी ओढ्नै पर्छ। मान्छेहरूले चाहिँ के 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 भन्छ के टोपी सोपी ओढ्दा, मलाई चाहिँ त्यो स्टाइलहरू गर्न आउँदैन कि। आफ्नो हेल्थभन्दा ठुलो चाहिँ केही पनि होइन। म हेल्थ, आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै धेरै प्रायोरिटी दिने मान्छे हो होइन। स्वास्थ्यकर हुनुपर्छ भन्ने मान्छे हो। अनि त्यही हो, हेल्थभन्दा ठुलो केही पनि छैन, आफ्नो स्वास्थ्य नै हो सबै थोक। अनि त्यही भएर म डाइट साइट पनि गर्दिनँ, त्यस्तो यो पनि गर्दिनँ होइन। एकदमै जेन्युन मेरो चाहिँ एकदमै त्यो हरेक कुराहरू चाहिँ त्यो उयो हुन्छ क्या। मान्छेहरू डाइट गरेर आफूलाई चाहिँ एकदमै फिट राख्ने गर्छ, तर एक्सर्साइज चाहिँ जिरो, वर्क जिरो। अनि त्यस्तो गरे पनि हुन्छ त? हुँदैन नि होइन। सो आफूलाई, हाम्रो स्वास्थ्यलाई चाहिँ डाइटहरूभन्दा पनि जुन फिजिकल एक्सर्साइज गरिन्छ त्यसले चाहिँ स्वास्थ्यकर बनाउने हो नि त। डाइट गरेर त्यो जिम गएर त्यसले चाहिँ आफ्नो शरीर चाहिँ त्यो एकदमै स्वस्थ हुने होइन। अनि एकदमै फिजिकल्ली मेन्टल्ली एकदमै स्वस्थ हुनुपर्छ। अनि सबैजनाले चाहिँ, मान्छेहरू सोच्ने गर्छन् धेरै धेरै पैसा सैसा हुँदाखेरि यता त्यता हुँदाखेरि चाहिँ सबै कुरा हुन्छ भन्ने, तर त्यो होइन। आफ्नो फिजिकल मेन्टल स्वास्थ्य राख्नुको लागि आफ्नो मन पनि स्वस्थ नै हुनुपर्छ के। मन स्वस्थ थिएन भने फिजिकल मेन्टल कहिले पनि स्वस्थ हुँदैन। यहाँ चाहिँ एजेलिया छ, एजेलियाको सेक्सन चाहिँ यो हो। यो चाहिँ एजेलियाको सेक्सन। यहाँनिर पिटोनिया।
अनि जति पनि भिडियोलाई हेरेर चाहिँ तपाईँहरूले मन पराइदिइरहनु भएको छ, thank you so much. अनि तपाईँहरूकै कारणले चाहिँ मलाई एकदमै धेरै भिडियोहरू बनाउने ऊर्जा मिलिरहेको छ। अनि त्यही हो, हेरिदिनुहोस्। पुरानो साथीहरूले त जति पनि हेरिदिइरहनु भएको छ, अनि नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् अनि पुरा हेरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। र यति भन्दै आजको मेरो भ्लग चाहिँ यहीँनिर टुङ्ग्याउँछु। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। अनि पुरा हेरिदिनुहोस् होला। अहिलेलाई बाई बाई।